Subscribe Situ Tech and press the bell icon to never miss any video.
साथीहरू नमस्कार। के तपाईलाई लोगोलाई ट्रान्सप्यारेन्ट बनाउन आउँछ? अर्थात् लोगोको ब्याकग्राउन्डलाई ट्रान्सप्यारेन्ट बनाउने तरिका तपाईलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो हेर्दै गर्नुहोला। म यो भिडियोमा तपाईलाई लोगोको ब्याकग्राउन्ड कसरी ट्रान्सप्यारेन्ट बनाउने भन्ने बारेमा जानकारी प्रदान गर्नेछु। लोगोको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट बनाउनको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। म तपाईलाई मेरो मोबाइलमा एउटा लोगोको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट गरेर डेमो सहित देखाउनेछु। ब्याकग्राउन्ड इरेजर नामक एप्लिकेसन डाउनलोड गर्नका लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ BACKGROUND background eraser. तपाईले प्ले स्टोरमा ब्याकग्राउन्ड इरेजर सर्च गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड इरेजर सर्च गरिसकेपछि तपाईले यस्तो प्रकारको एउटा एप्लिकेसन भेट्न सक्नुहुनेछ। तपाईले यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यो एप्लिकेसन तपाईको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यो एप्लिकेसन अलरेडी मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु। तपाईले सबैभन्दा पहिला यो एप्लिकेसनलाई तपाईको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यसलाई इन्स्टल गरिसकेको हुनाले म डाइरेक्टली यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले यसमा यस्तो प्रकारको एउटा इन्टरफेस भेट्न सक्नुहुनेछ ब्याकग्राउन्ड इरेजर एप्लिकेसनमा। र तपाईले आफ्नो लोगोलाई ट्रान्सप्यारेन्ट बनाउनको लागि यहाँ लोड अफ फोटोमा क्लिक गरेर तपाईले फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो चुज गरेर तपाईले त्यहाँबाट आफ्नो लोगोलाई छान्नुपर्ने हुन्छ। मैले यो लोगोलाई ट्रान्सप्यारेन्ट बनाउँछु। तपाईले यसलाई साइज घटबड गरे नि हुन्छ, नगरे नि हुन्छ। साइज घटबड गर्दाखेरि जति चाहिने त्यति राखे हुन्छ यो तपाईले। र तपाईले यसपछि यहाँ छ, यहाँनिर पाँचवटा मेनुहरू छन्। एउटा एक्सट्र्याक्ट मेनु अनि अटो, म्यानुअल, रिपेयर, जुम। अरूको काम छैन। हामीलाई चाहिने भनेको अटो, म्यानुअल अनि रिपेयर, जुम, यति चारवटा मेनु भयो हामीलाई पुग्छ। यो अटो चाहिँ यसो गर्नुभयो भने यसको ब्याकग्राउन्ड आफै रिमुभ हुन्छ। अनि म्यानुअलमा चाहिँ के हुन्छ भन्दा तपाईँले आफ्नो हातले यसरी ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ। अनि रिपेयर भनेको तपाईँले एडिट गरिसकेपछि ब्याकग्राउन्ड रिपेयर गर्नु पर्यो भने तपाईँले त्यसलाई रिपेयर गर्न सक्नुहुन्छ कि जस्तो यहाँ यसलाई यसरी पहिला जस्तो ब्याकग्राउन्ड थियो त्यस्तो बनाउन सक्नुहुन्छ। र म यसलाई अटो गरिदिन्छु किनकि ब्याकग्राउन्ड कलर एउटै छ। ब्याकग्राउन्ड कलर एउटै भएपछि अटो गरिदिँदाखेरि हाम्रो लोगो ट्रान्सप्यारेन्ट हुन्छ। यसरी मैले यसलाई अटोमा क्लिक गरेर यसलाई यसको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट बनाएँ। यहाँ केही ठाउँहरूमा यो अक्षर जोडिएको ठाउँहरूमा यसको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट हुँदैन, त्यस कारणले तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। यहाँ भएको छैन, मैले यसलाई ट्रान्सप्यारेन्ट गरिदिएँ। यसलाई जुम गरेर यसरी गर्न पनि मिल्छ है। यसलाई यसो यति गरिसकेपछि यो वान क्लिकमा हाम्रो लोगो ट्रान्सप्यारेन्ट भयो। अब यसलाई सेभ गर्नको लागि यहाँ डन बटनमा क्लिक गर्नुहोस्। अब यहाँ केही सेता सेतो धर्कहरू तपाईँले देख्न सक्नुहुन्छ साइड साइडमा। यो अघि हाम्रो व्हाइट ब्याकग्राउन्ड थियो, त्यसकारण तपाईँले यहाँनिर यहाँ स्मुथ भनेर देख्न सक्नुहुन्छ। यसलाई टूमा गरिदिनु भयो भने त्यो सेतो सेतो भएको हट्यो, वानमा थियो भने टूमा गर्दाखेरि त्यो प्योरली ब्याकग्राउन्ड हुन्छ र तपाईँले यो लोगोलाई सेभ गर्नुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो लोगोलाई ट्रान्सप्यारेन्ट लोगोमा चेन्ज गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै यस्तै यस्तै विभिन्न नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलमा तपाईँले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।